भनेको धनविहीन हुन्छ। किन निधन भनेको भने धनविहीन, छोरा नाममा धन हुन्छ, अब निधन भयो सकियो भने हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि अब तपाईँको त्यो निधन हुनु अगाडि यो ज्ञान आएन भनेदेखि जहिले पनि जस्ताको तस्तै भइन्छ। र भोलि होइन आजैबाट सुरु गर्नु पर्यो यो सङ्कल्पलाई। तपाईँलाई साधनाको एउटा सङ्गम मानेर हिँड्नु पर्यो, नत्र हामी जहाँ सत्सङ्ग सुने नि, जति पुराण सुने पनि भैँसीको अगाडि बाँसुरी बजायो भने भैँसी नाच्दा पनि नाच्दैन, जस्ताको तस्तै हुन्छ होइन। त्यस कारणले गर्दाखेरि जहिले पनि आफूमा परिवर्तन लिएर आउनु पर्यो होइन। एउटा मान्छे चाहिँ के गरेछ भने जहिले नि यस्तै सत्सङ्गमा मन्दिर सुन्न जाने, अनि त्यो आयो कि मान्छेले चाहिँ नाक थुन्थ्यो अरे हेर्नुहोस् होइन, ल आयो आयो भनेर, किनभने गनाउने मोजा लाएर आउँथ्यो अरे हेर्नुहोस् होइन। अब यहाँ त अमेरिकामा त तपाईँहरू मोजा चेन्ज गर्नुहुन्छ, अहिले त कसैको गनाएको छैन होइन, बा छ त छैन नि है। ल अनि त्यहाँबाट गनाउँथ्यो अरे। अनि त्यसपछि एक दिन त त्यो मान्छे आयो, साह्रै भएन भनेर त्यो मान्छे चाहिँ मोजा किन्न गएछ हेर्नुहोस्। मोजा किनेर नयाँ मोजा लाएर खुट्टो हल्लाउँदै आयो अरे होइन, ल ल ल ल ल ल गरेर होइन। अनि भित्र पसे मात्र थियो, सबैले नाक थुनेर हेरे फेरि हेरे। अनि त्यसले भनेर किन नाक थुने तिमीहरूले, मैले नयाँ मोजा लाएको छु भनेर। अनि त्यहाँबाट तै पनि मान्छेले नाक थुनिरहे अरे, तिमीहरूले अझै नपत्याएको ल हेर पुरानो मोजा यी खल्तीमै छ भनेर देखाएको अरे। भनेपछि तपाईँको मोजा चेन्ज गरेर त पुरानो नफालेसम्म तपाईँको जति नयाँ लाए पनि जस्ता तस्तै हो। त्यस्तै गरेर हामीले पनि जति ज्ञान सिके पनि, जति नयाँ लुगा लाए पनि, जे गरे पनि त्यो विचार पुरानो भएसम्म, त्यो लेप नफालेसम्म जस्ताको तस्तै हुन्छौँ। तसर्थ के गर्नु पर्यो भने आजबाट हामीले विचारलाई परिवर्तन गर्नु पर्यो। र राम्रो परिवर्तनको लागि धेरै समय चाहिँदैन, 1 मिनटकै काफी हुन्छ। काहीँ तपाईँ बाटो हिँडिरहेको बेला ला घरमा त मोबाइल बिर्सेछ भनेर फनक्क गाडी घुमाएर आउनुहुन्छ आउनुहुन्न कहिलेकाहीँ। अब त्यो गइरहेको थियो भने सबै कुरा ठिक थियो, के कारणले गाडी घुम्यो त भन्दा एउटा सोच आयो दिमागमा, फनक्क यात्रा मोडियो हेर्नु। त्यस्तै गरेर जिन्दगी पनि यात्रा मोड्नलाई धेरै समय चाहिँदैन, आजैबाट तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। मान्छे कहिले पनि बुढो हुँदैन राम्रो काम गर्नको लागि। तपाईँले 50-60 वर्षको उमेरमा पनि म्याकडोनल्ड खोलेर चाहिँ मान्छे धनी भए, र त्यस्तै गरेर 35 वर्षको उमेरमा पढेर चाहिँ काले राई स्वामी प्रपन्नाचार्य बन्नुभयो। अनि तपाईँको सुक्रेट, दार्शनिक सुक्रेटलाई भोलिपल्ट झुन्ड्याएर मारिने थियो। अहिले दिन तिम्रो के इच्छा छ त भनेर सोद्धाखेरि मलाई पुस्तक ल्याइदेऊ न, राम्रो राम्रो के के छ भनेर मगाए। अनि तिमी भोलि मर्ने मान्छे के पुस्तक मगाएको भन्दाखेरि होइन, म मर्नु अगाडि अझ ज्ञानी भएर मर्न चाहन्छु भने र उसले जवाफ दिएका थिए भने तपाईँ हाम्रो त समय छ, भोलि बिहानै मर्निन्छ भने चाहिँ अझै किटान भएको छैन होइन, मर्न पनि सकिएला, तर चाहिँ त्यसरी घोषणा गरिएको छैन। भनेपछि हामी तपाईँ हाम्रो यस्तो समय हो, गोवामा यहाँ आउनु भएको छ भने यो उत्तम समय हो। नेपालमा गर्न नपाएको कुरा, पढ्न नपाएको कुरा, हामीले सोच्न नपाएको कुरा, सत्सङ्ग गर्न नपाएको कुरा यो उत्तम अवसर हो। अब यहाँ हामी सबैजना छौँ, हामी सबैले के हो भने अलिकति हामीसँग त समयलाई व्यवस्थापन गर्नु पर्यो। जतिसुकै हतार भए पनि हामीले आधा घन्टा ध्यानमा ज्ञानमा लगाउनु पर्यो। त्यो भयो भने हामी के हुन्छ, मान्छेबाट महामान्छे बन्नलाई हाम्रो यात्रा तयार हुन्छ। नभएदेखि हामी जस्ताको तस्तै हुन्छौँ। अनि हामी के हो, पैसाको लागि दास बनेर दौड्या दौडे दौड्या दौडे हुन्छौँ। पैसा चाहिन्छ, धन चाहिन्छ, तर धनलाई धनको मालिक बनाउने हो हामीले। धनकै दास बन्यौँ भने जिन्दगी त्यसैको पछि लाग्दै गयो। यहाँ आएर हामीले धेरैजसो मान्छेहरू के छ भने ग्रिन कार्ड खोज्दा खोज्दै तनाव भएको देखिन्छ हेर्नु होइन। अस्ट्रेलिया पिआर नभएर तनाव भएको छ मान्छेलाई। सबभन्दा पहिला म के भन्छु भने उहाँहरूलाई हामीले ग्रिन कार्ड त आमाले हामीले जन्माउँदैखेरि धरतीको ग्रिन कार्ड धेरै पठाएको छ नि आमाले, हामीले निकालेको छ त छैन, यो धरतीमा बस्नु पाउने अधिकार धेरै पठाएको छ नि। र त्यस्तै गरेर तपाईँको ग्रिनै कार्ड पाए पनि जबसम्म मन शान्ति हुँदैन, जबसम्म चाहिँ तपाईँ हृदय शान्ति हुँदैन, यो अमेरिकाको ग्रिन कार्ड होइन मङ्गल ग्रहमा गएर बस्ने ग्रिन कार्ड पाए पनि त्यो शान्ति हुँदैन। तसर्थ के गर्नु पर्यो, पहिला मन शान्ति हुनु पर्यो। र त्यसको लागि शान्ति भनेर शान्ति शान्ति जपेर हुन्छ त हुँदैन। के गर्नु पर्यो भन्दा जुन परिस्थितिमा जो छ त्यही परिस्थितिको उच्चतम उपयोग गर्नु नै शान्ति हो। न धन कमाएर हुन्छ, न प्रतिष्ठाले हुन्छ, न राम्रो भएर हुन्छ, न नराम्रो भएर हुन्छ। नराम्रो मान्छे नराम्रो स्थानमा परेछ भने पनि त्यो नराम्रो स्थानमा के चाहिँ राम्रो गर्न सकिन्छ, त्यो नै हाम्रो सुखको कारण हो। कसैले 1 वर्ष 2 वर्ष ग्रिन कार्ड लिएला, 5 वर्ष घर बनाउला, चकाचक गर्ला, कसैले 30 वर्षसम्म डेढा बसेर चाहिँ एकदम दुखी जिन्दगी निर्वाह गरे होला। जे जहाँ होस् तपाईँ।
त्यो परिस्थितिको उच्चतम सदुपयोग गर्नुहोस्। र उच्चतम सदुपयोग भने के? त्यहाँ जे राम्रो छ राम्रो कुराको सदुपयोग गर्ने, राम्रो कुरालाई खोजी गर्ने। तपाईँ फुलबारीमा जानुभयो भने राम्रो राम्रो फुल खोजे पनि भेटिन्छ, कुइया कुइया फुल खोजे पनि भेटिन्छ। अब फुलबारीमा गएर तपाईँले कुइया कुइया खोज्दै हिँड्नु भने त यहाँ कुइया फुलबारी रहेछ भनेर हिँड्ने त फुल त राम्रो राम्रो टिप्दै हिँड्ने। त्यस्तै गरेर संसारमा पनि यहाँको जीवन जगतमा राम्रा कुरा पनि छन्, नराम्रा कुरा पनि छन्। तसर्थ हामीले राम्रो कुरा खोज्ने अभ्यास गरौँ र त्यसरी खोज्नको लागि धेरै चाहिँदैन, थोरै समय नै हुन्छ। संसारमा सबैभन्दा ठुलो कुरो भनेको सुन्दरता भनेको मान्छेको मन हो। मनलाई सुन्दर बनाउनको लागि सद्गुणहरूले बनाउन सकिन्छ अनि छोटो छोटो व्यवहारले गर्न सकिन्छ। धेरै ठुलो दर्शन पढ्नु भन्ने छैन। अनि हामीले एजुकेसनको डेफिनेसन नै चेन्ज गरेका छौँ। र अहिले के छ भने घमण्ड अहङ्कार हामीले अलिकति कमायौँ भने, अलिकति पढ्यौँ भने त्यो अहङ्कारले हामीलाई मारिरहेको छ। त्यही भएर चाहिँ अब जस्तो मैले अस्ट्रेलिया गएँ, युनिभर्सिटीमा पढाउँछु भनेर मैले जति त्यहाँ भने पनि त्यो मैले पढेको विद्यालाई अरूलाई काम लागेन, म झुक्न जानिनँ भने त्यो विद्या के विद्या? त्यस कारणले गर्दा हामीले डेफिनेसन एउटा छुट्टै बनाएर अक्सफोर्ड युनिभर्सिटीलाई पठाएको छौँ। एजुकेटेडको चाहिँ परिभाषा के हुनुपर्छ भन्दाखेरि educated is those who is physically fit, mentally strong, spiritually elevated, best in morality, ready to ceaseless fight against the immortality is the educated person. हामीलाई एजुकेटेड भनेका छौँ, पिएचडी डिग्री छ, के खाना हुन्छ के खाना हुँदैन थाहा छैन, रोग बोकेर कुदिरहेका छौँ, उहाँ एजुकेटेड हो। मेन्टल्ली अस्थिर छ, हामी चाहिँ एक मिनट पनि शरीरलाई खाली राखेर बस्न सक्दैनौँ भने हाम्रो एजुकेसनले काम गर्यो, के काम गर्यो? चरित्र बल छैन भने त्यो कागजी खोस्टाले के गर्यो? त्यस कारणले एजुकेटेड भनेको त यो सबै कुरा हुनु पर्यो। र त्यसको लागि हाम्रो वैदिक सनातन धर्मले निरूपण गरेका खानपान, आहार विहारलाई थोरै थोरै प्रयास गरौँ। सत्सङ्ग चलिरहोस् सधैँभरि र यसरी सत्सङ्ग चल्दा चल्दै हामीले चाहिँ हामीलाई सधैँ निर्मल मन बनाउँदै लान सक्छौँ। जय बोलौँ श्री कृष्ण परमात्माको जय। अब हाम्रो जिन्दगी नै यस्तै छ, छोटो छ, हतार हतारमै जिन्दगी सुरु भयो। आमाले हतार हतार गरेर पाउनुभयो, हतार हतारमै हुर्क्यौँ, हतार हतारमै अमेरिका, अरू हतार हतारमै अब बाकसभित्र पस्नुपर्छ एक दिन है। अब हतार हतारमै लानु पऱ्यो, ल ल ल लैहाल्नु पऱ्यो भन्छन्, होइन बा? हेर्नु त्यो आँगना राखेर 24 घन्टा पनि राख्दिँदैन नि मरे मान्छेलाई, होइन त? राख्नुपर्ने हो नि माया गरेर, तर राख्दैनन्। त्यस कारणले यो संसारमा तपाईँले आफ्नो आत्मवृत्ति गर्ने हो। संसारमा छोराछोरी, श्रीमान श्रीमती सबै छन्, सबैलाई माया गर्नु तर मोह नगर्नु। तसर्थ तपाईँ जहिले पनि के सम्झिनु भने म एक्लै यात्रा गरेको यात्री अनन्तमा पुग्नु छ, तर भेट भएका मान्छेसँग राम्रो व्यवहार गर्नु छ भनेर है, त्यसरी सधैँ याद गर्ने। अनि जहिले पनि यस्तो श्रीमान श्रीमतीको एकदमै कलह देखिन्छ अस्ट्रेलियामा, अमेरिकामा, झन् यहाँ आएपछि यो चाहिँ पुँजीवादले चाहिँ तपाईँको आफै गर आफै खाऊ भन्नाले धेरै लडाइँ देखिन्छ। जहिले नै के सम्झिने भने श्रीमती खराबै परेछन् भन्ने लाग्यो श्रीमानहरूलाई भने, अथवा श्रीमतीलाई श्रीमान खराबै परेछ भन्ने लाग्यो भने मनमा एउटा कुरो लेखेर राख्नु होला आजबाट कि तपाईँलाई खराब श्रीमान पर्यो भने यस्तो सम्झिनुहोस् कि एउटा खराब मान्छेलाई असल बाटोमा ल्याउनको लागि परमात्माले मलाई सधैँ जोडाइदिया हो भनेर सम्झिनुहोस्। त्यसपछि तपाईँको जिम्मेवारी आउँछ, ए खराबै रहेछ ठिकै छ, म चाहिँ बाँचुन्जेललाई ठिक बाटोमा लिएर आउँछु भन्ने सम्झिनुहोस्। नर्सले पनि त हेर्नुहोस् त पागललाई श्रीमतीको एक्टिङ गरेर उपचार गरिरहेको हुन्छ भने सम्झिनुहोस्, घरमा एउटा बिरामी छ होइन। अब त श्रीमानहरूले पनि एउटा खराबै परेछ मेरो खत्तमै श्रीमती छ कचकच गरे गरे भन्ने लाग्यो भने सम्झिनुहोस्, एउटा खराब मान्छेलाई राम्रो बाटोमा ल्याउनलाई मलाई जिम्मेवारी दिएर पठाएको भनेर सम्झिनुहोस्। र त्यसपछि तपाईँहरू के भयो, राम्रै राम्रो त काहीँ पनि हुँदैन, त्यही राम्रो र नराम्रोको सङ्गम नै जिन्दगी हो। अनि तपाईँ जिन्दगीमा घाम पनि छ, छाया पनि छ। तपाईँले छायालाई हेरेर दुःख मान्ने होइन, घामलाई हेरेर उज्यालो भविष्यतर्फ लाग्ने हो। जिन्दगीमा जहाँ बसे पनि हामीले सुखी रहन सक्छौँ र मनलाई उचाल्न सक्नु, मनको तरलतालाई उठाउन सक्नु नै सबभन्दा ठुलो सुख हो र मनको शान्ति नै सबभन्दा ठुलो शान्ति हो। र जति कुरा गरे पनि यी सूत्रहरूलाई पालन गरौँ र थोरै 5 मिनट ध्यान गरौँ, त्यसपछि हामी बिदा हुने भइगयो बेला। हेर्नुहोस् है, ल लामो गरौँ। अब अहिले 5 मिनटमा के गरिन्छ त भन्दाखेरि एउटा मान्छेको एउटा सानो भनिहालौँ। एउटा राजाले चाहिँ एउटा मान्छेलाई गुरुलाई लिएर आएको थियो अरे, अनि ज्ञान सिकाइदिए भनेर ल्याउँदा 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 चाहिँ राजालाई रोग लाग्यो। अब रोग लागेपछि के गर्ने त भन्दाखेरि अब जुन किताब पढ भनेर लिएर आएको त अब किताब भएन, अब छोट्याएर सारांश भन, अब धेरै बाँचिँदैन भन्दा भन्दै सारांश भन्न थालेछ र सारांश भन्दा भन्दै पनि घटाघट अब चाहिँ 5 मिनटमा मर्ने भइसक्यो। अब त्यो किताबको सबै कुरालाई चाहिँ छोट्याएर एक शब्दमा भन ज्ञान छिटो छिटो भन्दाखेरि चाहिँ योग भनेर क्या हामीले चाहिँ हो। त्यस्तै गरेर हामीले योग भनेर भन्ने हिँड्ने बेला भयो है। हाम्रो ज्ञान भनेको चाहिँ ध्यान योग हो। जहिले पनि 3 त्रिकाल सन्ध्या गर्नुहोस् तपाईँहरूले, बिहान 6 घन्टा, बिहान 6 बजे, 12 बजे, बेलुका 6 बजे अनिवार्य रूपमा तपाईँलाई समय दिनुहोस्। अनि 5 मिनट दिनुभयो भने पनि तपाईँको 5 मिनटको ध्यानले नै ज्ञान बढाउँछ। म विदेशीहरूलाई भन्ने गर्छु, मेडिटेसनले।